नमस्कार आदरणीय मित्रहरू, म यहाँहरू समक्ष केही कुरा राख्न गइरहेको छु, तर बडा मैले अनौठो देखिरहेको छु। यहाँ जान्ने मान्छे सबैलाई चाहिएको छ, सिक्नु सबैलाई परेको छ, अगाडि जाने बाटो सबैलाई चाहिएको छ। सबैलाई लाग्छ म जान्ने छु, अलिकति केही जान्यो भने लाग्छ म जान्ने छु, त्यो मुला के छ र। अर्काबाट सिक्न नखोज्ने, अर्काले केही भन्न खोज्यो भने उसले चाहिँ नि ए धेरै जान्ने भएको, यसले के आउँछ र, मलाई नै आउँछ। हरेकमा यो भावना बडा प्रचुर मात्रामा देखेँ मैले। कसैले राम्रो कुरा गर्न खोज्यो भने यसले आफूलाई जमाउन खोज्या हो कि, यो आफू अगाडि जान खोज्या हो कि, यो ठुलो मान्छे बन्न खोज्या हो कि भन्ने कुराले पनि व्यापक रूपमा थिचेको छ। अनि फेरि के छ भने अलिकति त्यस्तो आयो भने उसलाई अब कसरी दबाउने अथवा त्यस किसिमको प्रवृत्ति विकास भयो। यसको कारण के हो भने एक अर्कामाथि शङ्का, किनभने हरेक आउनेले नराम्रो गर्दै गएको हुनाले राम्रो गर्छु भनेर भन्ने मौका पाएपछि नराम्रा नराम्रा कुराहरू, नहुने कुराहरू, जुन कुरो गर्न सकिँदैन, जुन कुरोको परिणाम राम्रो हुँदैन, परिणाम नराम्रो भयो ठिकै थियो, तर के भने ठग्ने प्रवृत्ति, लुट्ने प्रवृत्ति, त्यसबाट अनैतिक फाइदा लिने प्रवृत्तिले गर्दा हामी राम्रा मान्छे, राम्रो गर्न सक्ने कुराहरू, राम्रा हुने कुराहरूमा पनि हामीलाई शङ्काले घेरेको छ। अब बडा अप्ठ्यारो छ, किनभने कसैले म यो गर्छु भनौँ भने केही लागेन भने लाठी लिएरै आउने, मार्ने, कुट्ने, पिट्नेमै जाने, यी कुराहरूले पनि टन्न रूपमा थिचेका छन्। अनि कसैले प्रगति गर्न आँट्यो भने यसले ठग्न खोजिया हो भनेर पहिले नै झम्टिने, त्यो के हो भनेर बुझ्ने प्रयास पनि नगर्ने, यी प्रवृत्तिले हामीलाई धेरै पछाडि धकेलिरहेको छ मित्रहरू। आज त्यसै अन्तर्गत मैले पनि आफूलाई केही भन्न खोज्दा यहाँ त्यस्ता शङ्काले घेरेका छन्। र त्यो प्रवृत्ति हामी जबसम्म हट्दैनौँ, राम्रो जान्ने मान्छे कसैले पनि आफूले जानेका कुरा भन्न भित्रभित्रै लुकेर, भित्रभित्रै सडेर ती आफैसँग भएका अलौकिक सम्पत्तिहरू त्यत्तिकै नाश भएर जान्छन्, जसले गर्दा हाम्रा अगाडि आउने पिँढी दर पिँढी नष्ट भएर जान्छन्। हामी पछाडिको पछाडि धकेलिँदै गएका छौँ। त्यसै कारणले मैले पनि केही कुरा भन्न मन लाग्यो, नभनिकन, किनभने मसँगै सेलाएर जान्छ। ठिक छ हो, मैले यो अहिले यही पालामा भएन भने पनि अथवा मैले त्यसको सजाय भोग्नु पर्यो भने पनि आज म यहाँहरू समक्ष त्यो कुरा एकदम दावा दिएर भन्न गइरहेको छु। यो मैले जमाउनलाई, मैले आफूलाई देखाउनको लागि, आफूले ठुलो बन्नको लागि अथवा सबैलाई दबाउन, म के के नहुँ भन्ने घोषणा गर्नको लागि भन्न खोजेको होइन। तर मैले आफूले जानेका कुरा जुन मैले यो हजारौँ ठाउँमा, दसौँ हजार ठाउँमा गएर गर्दाखेरि अनुभव गरेका कुरा र मैले फिलिङ गरेका कुरा यहाँहरू समक्ष गर्न चाहन्छु। कृपया यस कुरालाई एकदम नै ध्यान दिएर हेर्नुहोस्। हामीलाई के हुँदो रहेछ भने नयाँ कुरोले ए त्यही त हो नि, त्यही त हो नि जस्तो लाग्दो रहेछ। त्यसको आद्योपान्त अब सबै कुरो देखाउन एकछिनमा सकिँदैन। अनि हामीमा त्यो के हो भनेर रिसर्च गर्ने प्रवृत्तिको अभाव मैले प्रचुर मात्रामा देखेँ। म शिक्षा क्षेत्रमा फेरि कुरा गर्न चाहन्छु मित्रहरू। यो एक ठाउँ, एक गाउँ, एउटा स्कुल, एउटा व्यक्तिको लागि मैले भन्न खोजिरहेको छैन। संसारका मानवहरूमा म च्यालेन्ज गर्छु यहाँहरूसँग, कृपया तपाईँहरूले अलिकति बुझ्ने प्रयास गर्नुभयो भने म एउटा अनौठो किसिमको, अब म भन्नु पर्यो, यहाँ म भन्नु नहुने हो, किनभने मभन्दा तर नभनिकन मान्छेलाई बुझ्न र बुझाउनु पनि गाह्रो पर्दो रहेछ। जबसम्म उहाँहरूमा यो कुरो जाँदैन तबसम्म त्यो कुरो त्यतिकै नष्ट भएर जाने रहेछ। भगवानको कृपाले यो कुरो गडको कृपा पनि हो मेरो। त्यसकारणले यो कुरा मनैसँग सेलाएर जानु हाम्रो साथीभाइहरूको लागि, हाम्रो देशको लागि, हाम्रो समाजको लागि अनैतिक र हानिकारक हुने भएको देखेको हुँदा म यहाँहरूलाई आज एकदम नै अनुरोधको साथ भन्न चाहन्छु, यदि यहाँहरूले मौका दिनुभयो र गर्नुभयो भने जुन पढाइमा पढ्ने पढाउनेमा धेरै नै सबै स्कुलहरूले पैसा खर्च भइरहेको छ, हाम्रो पैसा गजब किसिमले लागिरहेको छ, हामीले उठाएका करहरूको दुरुपयोग भइरहेको छ, किनभने पढाइमा धेरै खर्च लागिरहेको छ। जस्तो हुनुपर्ने, जस्तो सिक्नुपर्ने त्यो कुरा विद्यार्थी र समाजले सिक्न नसक्दा त्यत्रो खर्च लागेर पनि, त्यत्रो नाश भएर पनि, देशको सम्पत्ति त्यति गएर पनि जति पाउनु पर्थ्यो त्यति उपलब्धि पाउन नसकेको कुरा भएको हुनाले म सम्पूर्ण मित्रहरूलाई यसै भिडियोद्वारा जानकारी गराउन चाहन्छु। अब तपाईँहरूले यति गर्दा पनि जान्नु भएन भने बेग्लै कुरा हो, तर मलाई लाग्छ हेरेर यो के हो भनेर जुन हाम्रो प्रवृत्ति छ त्यो प्रवृत्तिमा सुधार गर्नको लागि र एकचोटि हेरेर नराम्रो लाग्यो भने, छैन भने किन छैन, कसरी छैन, तपाईँले कहाँ त्यस्तो लाग्यो, यो मेरो फाल्तु कुरा जस्तो लाग्यो, यो मेरो अलिक बडप्पन जस्तो लाग्यो भने कृपया बोल्डली भन्नुहोस् यो लाग्यो, किनभने यो मेरो प्रचारले, मैले भनेको कुराले अनैतिक हुने रहेछ, हानिकारक रहेछ भने समाजमा यो गएर हानि गर्छ नि त। तपाईँहरू भन्न नहिचकिचाउनुहोस् र यो कुरामा छलफल र तर्क वितर्क गर्न नहिचकिचाउनुहोस्। हुनसक्छ म यदि गलत रहेछु भने म आफूलाई ब्याक गर्छु, सही रहेछ भने यो तमाम समाजले मानव जीवनको लागि एउटा हितकर हुन सक्छ भन्ने अनुरोध गर्दै म यहाँहरूसँग फेरि पनि अनुरोध गर्छु। यसको लागि मेरो यहाँहरूले मोबाइल नम्बर पनि म दिन चाहन्छु, 9812108722, मैले उसमा पनि हालेको छु मोबाइल नम्बर। त्यसै गरी मेरो मेसेन्जरमा पनि यहाँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो फेसबुकमा पनि आउन सक्नुहुन्छ। मेरो फेसबुक छ केएन भट्टराई बालकमल, केएन भट्टराई बालकमल। विभिन्न हामी यही नम्बरद्वारा मेरो वाट्सएप पनि चल्छ। विभिन्न तरिकाबाट यहाँहरूले सम्पर्क गरेर मलाई भन्न पनि सक्नुहुन्छ। र यस किसिमका अन्य कुराहरू चाहियो भने म के भन्न सक्छु भने एउटा स्कुल होइन, यहीँ बसी बसी तपाईँहरूले चाहनुभयो र मिलाउनु भयो भने, अलिकति मिल्ने प्रयास गर्नुभयो भने यहीँबाट म दसौँ स्कुल, पचासौँ स्कुल, सयौँ स्कुल, देशभरिका स्कुलहरूलाई अथवा 25-50 स्कुलको एउटा च्यानल बनाएर गाइड गर्न सक्छु भन्ने कुरो दावा राख्छु। र हामीले जुन कुरो सिकाउन सकिरहेका छैनौँ, अहिले अङ्ग्रेजीले पनि धेरै दुःख दिएको छ, कोही ठाउँमा नेपाली नबोलेर दुःख दिएको छ। ती कुराहरू 6 महिनामा यहाँ 10 वर्ष पढेर आएका मान्छेहरू पनि दुई लाइन बोल्न नजान्दा तडपिरहेका छन्। विभिन्न देशमा गएर यहाँबाट बिएमए पास गरेर उहाँ जाँदा गुलामी भएर, गुलाम भएर आउनु परिरहेको छ, विभिन्न दुःख भोगेर आउनु परिरहेको छ। ती सम्पूर्ण कुराहरूलाई समेटेर मैले केही बनाएको छु, केही अवधारणाहरू बनाएको छु। त्यस अवधारणामा यहाँहरू सहयोग गर्न चाहनुहुन्छ र त्यसमा सहकार्य गरेर अगाडि आउने जेनेरेसनको लागि, अगाडि आउने देशको लागि, समाजको लागि, राष्ट्रको लागि, हकहितको लागि केही सहयोग गर्न चाहनुहुन्छ अथवा त्यसमा सहभागी हुन चाहनुहुन्छ अथवा तपाईँहरूसँग पनि त्यस्ता खालका केही छन् भने त्यसलाई मानव समुदायमा प्रसारण गर्नलाई एउटा अभियान चाहनुहुन्छ भने यो अभियानकै रूपमा बुझ्नुहोस्। तपाईँहरूसँग म जुट्नको लागि अनुरोध गर्छु। सम्पूर्ण मानव जगतलाई मानवको उत्थानको लागि, समाजको उत्थानको लागि उत्प्रेरित गर्नको लागि भगवान्सँग अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। होस् त, धन्यवाद, नमस्ते, बाई। एकचोटि खुसी हुनु, स्माइल, ह्याप्पिनेस। सबैलाई हाँस्नलाई अनुरोध गर्दै हामीसँग रहेका विभिन्न रोगहरू भाग्नेछन् भन्ने कुरो जानकारी गराउँदै हामीसँग रहेका विभिन्न विकारहरू बाहिर जान्छन्, त्यस कारणले यति मसँग आउनको लागि अनुरोध गर्दछु। नमस्ते, बाई।